Oman, Emirates, Lebanon, Jordan, Syria, Egypt सब ठाउँमा बसेर काम गरे मान्छे। त्यसकारण मलाई यो भूभाग राम्रोसँग थाहा छ। र अब हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भने हामी नेपालले तयार हुनुपर्ने छ। त्यसको चाहिँ कन्सिक्वेन्स चाहिँ नेपालमा त्यसको जुन असर छ नेपालमा ठुलो पर्छ र हाम्रो धेरै नेपालीहरू त्यहाँ काम गर्न लागिरहेछन्। उनीहरू चाहिँ अब फेरि फर्केर आए भने उनीहरूलाई कसरी यहाँ व्यवस्थापन गर्ने र उनीहरूलाई व्यवस्थापन गरेपछि यहाँ कसरी उनीहरूलाई काम लाउने र त्यो देशले आएको जुन रेमिटेन्स छ 30% हाम्रो जिडिपी छ, त्यो जिडिपी चाहिँ हरायो भने देशले कसरी म्यानेज गर्ला भन्ने कुरा छ र त्यो चाहिँ हामीले यो देशले विचार गर्नुपर्ने हुन्छ। अब यसमध्ये यहाँहरूलाई केही प्रश्नहरू छ है। यो इजरायल भन्ने देश पहिला थिएन। दोस्रो विश्वयुद्धपछि इजरायल भन्ने देश बनाउन सुरु गरेको, त्यो युएनबाटै पास भएको। त्यो देश बनेकोमा धेरै अरब देशहरूलाई त्यसमा त्यो स्वीकार थिएन। उनीहरूले हाम्रो ठाउँमा आएर यो इजरायल भन्ने देश किन खडा गरेको भनेर भने। उनीहरूले त्यो कुरा नमानेर लडाइँ गर्न थाले। त्यो बेलादेखि लडाइँ सुरु भयो, धेरैचोटि लडाइँ भइसक्यो। र त्यो लडाइँमा के भयो भने चाहिँ उनीहरूले इजरायललाई त्यहाँबाट हटाउन सकेला भन्ने उनीहरूले विचार गरेका थिए। तर हुन के भयो भने चाहिँ इजरायलले त्यो लडाइँ जितेर त्यो मात्रै आफ्नो आफ्नो देशलाई मात्रै सिक्योर गरेन, उसले अरू देशको जमिन पनि कब्जा गर्यो र त्यो कब्जा गरेको जमिन उसँग अहिलेसम्म पनि छ। सिरियाको पनि केही जमिन हडपिया छ, जर्डनको पनि केही जमिन हडपेको छ र इजिप्टको पनि जमिन हडपेको छ। त्यसरी गरेर धेरै देशहरूको जमिन उसले क्याप्चर गरेको छ। अब धेरै पछि लडाइँ हुन थाल्यो, धेरै धेरैचोटि भइसक्यो। अनि उनीहरूले के भन्यो भने एउटा टु स्टेट सल्युसन गरौँ, एउटा प्यालेस्टाइनियनको लागि छुट्टै बनाऊ, एउटा इजरायल भन्ने देश छुट्टै बनाऊ र यिनीहरू अब लडाइँ गर्न बन्द गरौँ भन्नुभयो भन्ने कुरा आयो। तर इजरायलले त्यो मानेको छैन। इजरायल के भन्छ भने होइन, हामी नै यहाँ इन्चार्ज हुन्छौँ, हामी नै यो अवस्था चलाउँछौँ भनेको छ। त्यसमा चाहिँ अमेरिकाले इजरायललाई सपोर्ट गरेको छ, किनभने अमेरिकामा ठुलो जुइस लबी छ, धेरै जस्तो बिजनेसहरू, प्रेसको सबै कुरा जुइस लबीले नै कन्ट्रोल गर्छ। त्यसकारण जुइस लबी धेरै पावरफुल छ। अब यहाँ जुजहरूको कुरा यहाँले सुन्नु भएको छ। उहाँहरूलाई दोस्रो विश्वयुद्ध हुँदाखेरि अथवा दोस्रो विश्वयुद्धको सुरु हुँदाखेरि चाहिँ उहाँ हिटलरले 60 लाख जुजहरूलाई मारिदिएछ। हिटलरले के भन्यो भने यिनीहरूलाई चाहिँ जसरी भए नि मारेर, किनभने यिनीहरूले हाम्रो पहिलो विश्वयुद्धमा जुहरूले गरेर जर्मनी हारेको, त्यसो भएर यो जुजहरूलाई मार्नुपर्छ भन्ने एउटा सही कुरा हो गलत कुरा हो के हो, त्यसैको आधारमा जुज भन्ने चाहिँ हिटलरको लागि शत्रु भयो। जुनै देशको लागि पनि शत्रु चाहिन्छ कि शत्रु भएपछि त्यसको वरिपरि सबै मान्छे मिल्न जान्छ। गुड एनिमी र ब्याड एनिमी भन्ने हुन्छ, तपाईँहरूलाई यो जर्नलिस्टहरूलाई थाहा हुन्छ। गुड एनिमी भने चाहिँ त्यो एनिमी राख्यो भने आफ्नो देशलाई फाइदा हुने। हाम्रो यहाँ पनि नेपालमा पनि भन्छन् कसैले फलानु र फलानु फलानु, तिनीहरूले खोजेको चाहिँ गुड एनिमी हो, गुड एनिमी। त्यो अब अमेरिकाले चाहिँ, अमेरिका त्यति डिपेन्डेन्ट छ इजरायलमा कि अमेरिकाले चाहिँ इजरायललाई सपोर्ट गर्छु भनेको छ अब सुरुदेखि नै। अब अरब देशहरूमा के छ भने हामी इजरायलसँग त लड्न सक्छौँ, अब त्यहाँ जर्डन छ, सिरिया छ, लेबनान छ, इजिप्ट छ, यिनीहरू सबै देशहरू मिलेर पनि इजरायललाई हराउन सक्दैन, किनभने उनीहरू अमेरिकासँग लडाइँ परेको छ उनीहरूको, अमेरिकालाई त उनीहरूले हराउन सक्दैन र उनीहरूलाई ठुलो चोट पनि परेको छ। यो अरबहरूलाई बडो पिर परेको के छ भने इजरायल जस्तो सानो देशले हामीलाई हरायो। एउटा त्यो धेरै धेरै वारहरू भयो, 67 वार भयो, 50 भयो, निकै वारहरू भए।
सबै वारमा चाहिँ इजरायलले उनीहरूलाई हरायो। हराएपछि अरब मुलुकमा के भन्छन् भने हामी दुई तिनवटा छोरछोरी मध्ये एउटा छोरो चाहिँ त्यस्तो जन्माउँछौँ जो चाहिँ इजरायललाई लड्नमा सेक्रिफाइस हो भनेर मर्नको लागि नै छोरा जन्माउँछ। त्यत्रो उनीहरूलाई त्यसको पिर छ अरबहरूलाई कि हामी इन्सल्ट भयो, हामीलाई इन्सल्ट भयो, हाम्रो जग्गा जबरजस्ती अरूले लिइदियो र हामी तिनीहरूलाई जसरी भए पनि त्यहाँबाट हटाउँछौँ भन्ने। इरान चाहिँ त्यहाँको लिडर हो। इरानमा म बस्दाखेरि त्यहाँ ठाउँ ठाउँमा के लेखिया थियो भने death to Israel, Israel, state of Israel must be destroyed हगि भनेर त्यहाँ ठाउँ ठाउँमा लेख्या हुन्थ्यो उनीहरूले। अनि अमेरिका the great शैतान, शैतान भन्ने देश चाहिँ अमेरिका हो भनेर लेख्या हुन्थ्यो। रेभोल्युसन पछि त्यहाँ anti American anti Israel lobby थियो त्यहाँ है। अब त्यसो भएपछि अमेरिकनहरूलाई र इजरायलहरूलाई रिस उठ्यो। अब अमेरिकन इजरायलहरूलाई के डर छ भने यदि इरानले बम बनायो भने हामीलाई हानिदिन्छ, इस्लामिक बम। यो बम चाहिँ इस्लामको लागि हुन्छ, किनभने इरानमा त इस्लामिक रेजिम छ, फन्डामेन्टलिस्ट हो रेजिम हो। त्यो बम चाहिँ हामीलाई हान्छ, हामीलाई नै हानिदिन्छ भनेर इजरायलको धारणा छ। त्यसकारण जसरी भए पनि इरानलाई चाहिँ बम बनाउन नदिने, एटम बम बनाउन नदिने भन्ने उनीहरूको इच्छा। अब त्यो हामीले भेनेजुएला पछि त त्यो ओइलको इन्ट्रेस्ट कुरा गर्छौँ हामी, हगि ओइल र डलरको लिङ्क पनि गर्छौँ। ओइल तेल भएपछि डलरको भ्याल्यु हुन्छ, तेल छैन भने डलरको भ्याल्यु, त्यो कुराहरू हुन्। तर मेन कुरा के हो भने चाहिँ इरानले अमेरिका र इजरायलको कुरा सुन्दैन, मान्दैन, हामीलाई मान्दैन, हामीलाई हेप्छ र हामीलाई चाहिँ एटम बम बनाएर हामीलाई थ्रेटन गर्छ। र यो केही गरी बनाइसक्यो, त्यो एटम बम केही गरी त्यसले बनायो, न्युक्लियर वेपन, न्युक्लियर बम बनायो भने चाहिँ त्यसले हामीमाथि प्रयोग गर्छ र त्यसलाई जसरी भए पनि रोक्नुपर्छ भनेर अमेरिका त्यसमा लागेको छ। युरेनियम एनरिचमेन्ट, अब उसले के भनिरहेछ भने, इरानले के भनिरहेछ भने मैले त्यो युरेनियम त मेरो पावर प्लान्टको लागि हो, युरेनियम पावरलाई पनि चाहिन्छ, इलेक्ट्रिसिटी प्रोडक्सनलाई पनि चाहिन्छ, बमलाई पनि चाहिन्छ। इरानले के भनिरहेछ भने मेरो युरेनियम एनरिचमेन्ट प्लान्ट छ, त्यो चाहिँ पावर इलेक्ट्रिसिटी जनरेट गर्नलाई हो, त्यो कसैलाई मार्नलाई होइन, एटम बम बनाउने होइन भनिरहेछ। अमेरिकाले त्यसलाई, अमेरिका इजरायलले त्यसलाई विश्वास गरेका छैन। उनीहरू के भन्छन्, होइन तैँले चाहिँ त्यो बनाउनै पाउँदैनस् र एनरिचमेन्ट गरेको पनि त तेरो तैँले भोलि के गर्छस् थाहा हुँदैन। एनरिचमेन्ट गरेपछि त त्यो एनरिच युरेनियम भने बम जस्तै हो, त्यो almost close to a bomb त्यो छ उनीहरूसँग। त्यसकारण चाहिँ उनीहरूलाई विश्वास छैन भन्ने कुरा नमानेपछि, इरानले नमानेपछि चाहिँ अमेरिकाले म तिमीहरूलाई बम गरिदिन्छु भनेर आफ्नो सैनिकहरू पठायो। अब त्यो सैनिकहरू त्यहाँ त गए, गएपछि समस्या के पर्यो भने त्यो स्ट्रेट अफ हर्मुज जुन छ त्यो 30-40 किलोमिटरको मात्रै छ, त्यसको त्यो मुख, त्यो मुखबाट सबै जहाजहरू पास हुनै पर्छ र त्यो मुख चाहिँ अहिले इरानले कन्ट्रोल गरेको छ। इरानले के भनेको छ भने यहाँबाट आइस भने तँलाई ढालिदिन्छु भनेको छ। त्यो उनीहरूकै पावरमा छ अहिले। अब अमेरिकाले त्यो इरानलाई त्यहाँबाट हटाउन सकेका छैन। अब त्यो नहटाउन सकेपछि त्यहाँ संसारको 30% जति तेल त्यहाँबाट आउँछ र त्यहाँबाट आएको तेल 70% चाइनामा जान्छ। त्यसकारण अब त्यो जब त्यो स्ट्रेट अफ हर्मुजमा कन्ट्रोल अमेरिकाले गर्न सकेन, पहिला त अमेरिकाले त्यहाँ जान्छु भनेर युरोपियन साथीहरूलाई सोध्दै सोधेन। अहिले अमेरिकाले आएर युरोपियनहरूलाई भनिरहेको छ तिमीहरूले मद्दत किन नगर्या, मलाई स्ट्रेट अफ हर्मुजमा यस्तो यस्तो छ, तिमीहरूले मद्दत किन नगर्या। युरोपियनहरू के भन्दैछ, तिमीले हामीलाई सोधेकै छैन, तिमीले कहिले आउँछु भनेर हामी त्यहाँ जाउँ भनेर हामीलाई तिमीले सोधेकै छैन। त्यसकारण चाहिँ हामी चाहिँ तिमीलाई सपोर्ट गर्ने कि नगर्ने। अब त्यस भएर अमेरिका र युरोपको बिचमा पनि फुट आयो अहिले त। पहिला त उनीहरूको नेटो एलायन्स भन्ने थियो, अब अमेरिकाले के भनिरहेछ भने मलाई दुःख परेको बेलामा तिमीहरू नआउने, पख मैले सम्झिरहेको छु भनेर डोनाल्ड ट्रम्पले उनीहरूलाई थ्रेटन गरिरहेको छ। अब कुरा यहाँबाट कहाँ जान्छ भन्ने कुरा आयो, यहाँसम्म त पुग्यो। अब के हुन सक्छ भने कि त यो लडाइँ अमेरिकाले हार्ने भयो अथवा यो लडाइँ चाहिँ कि लम्बिने भयो। इरानले हार्ने चान्स चाहिँ कम हो, किनभने उनीहरू आफ्नै देशमा बसेका छन्, त्यहाँबाट उनीहरूसँग लड्ने असीम शक्ति छ इस्लामिस्टहरूको। किनभने म उनीहरूसँग नेगोसिएट गरे, डिल गरे मान्छे म आफै। उनीहरू कस्ता छन् भने उनीहरू एउटा दिमागमा के कुरा आएपछि त्यसको लागि उनीहरू मर्न तयार छन्, उनीहरू मर्न तयार छन्। त्यस्तो मानिसहरूसँग लडाइँ जित्न गाह्रो छ। जसलाई ज्यानको डर छ नि त्योसँग पो लडाइँ जित्न सकिन्छ, उनीहरूलाई त ज्यानको डरै छैन। अब जोग्राफी पनि त्यही भयो। अब इरानको बोर्डर भयो, उतापट्टि अब कतार भयो, ओमान भयो, बारेन भयो, यिनीहरू भए है, इमिरेटहरू भए, यिनीहरूमा अमेरिकन बेस छ, अमेरिकाको मिलिट्री बेस छ। अब त्यो त्यहाँ इरानबाट हानेको बमले ठ्याक्कै हान्छ, त्यो पुग्छ त्यसमा। अब जुन यो देशहरू छन् नि, यो मिडल इस्टका देशहरू, तिनीहरू चाहिँ यिनीहरू चाहिँ सानसाना देशहरू हुन्, धेरै मान्छे छैनन् त्यहाँ। त्यसो भएर नेपालीहरूले जब पाइराखेका कारण त्यो त्यहाँ चाहिँ 1 लाख, 2 लाख, 5 लाख मान्छेहरू छन्। अनि म त्यहाँ नेगोसिएट गर्दाखेरि, म गभर्मेन्टसँग डिल गर्दा म के भन्थेँ भने तपाईँहरूले यो नेपालीहरू यहाँ बसेका छन्, फिलिपिनोजहरू छन्, इन्डियनहरू छन्, यिनीहरूलाई नागरिकता दिनुहोस् न, तपाईँको देश त बन्छ नि। 1 लाख मान्छे, 2 लाख मान्छेको देश हुँदैन। त्यसरी त भोलि तपाईँलाई केही सब सपोर्ट अट्याक गर्यो भने तपाईँ कसरी समाधान गर्नुहुन्छ? देशमा देशवासी त चाहियो नि। भन्दाखेरि उहाँहरूको भनाइ के भने यो तेल सेल छ, हाम्रो वेल्थ छ, हामी आफै खाने, अरूसँग नबाँड्ने। अब त्यो नबाँड्ने भएपछि त्यो देश पनि बलियो, त्यति बलियो भएन। अब त्यो देश, अब यो सबै नेपालीहरू त्यहाँ छोडेर आयो भने त त्यहाँ मान्छे हुँदैन। अमेरिकालाई के भयो भने अमेरिकाको बेस त्यहाँ बनाउन दिएको छ, उनीहरूले एयरपोर्टहरू बनाएको छन्, फाइटर जेट्सहरू राखेका छन्। अब अमेरिकाको बारेमा अलिकति भनौँ। अमेरिका कस्तो देश छ भने अमेरिका अर्को देशको लागि लड्न जान्छ, त्यो देश अरू देश लड्न जाँदैन। कसैलाई समस्या पर्यो भने अमेरिका आफै लड्न जान्छ। अब भियतनाममा लडाइँ समस्या पर्यो, अमेरिका आफै लड्न गयो होइन। अफगानिस्तानमा समस्या पर्यो, अमेरिकनहरू आफै गए लड्न, अरू देश त त्यहाँ आएन नि होइन। त्यसो भएर सबै देशले अमेरिकालाई विश्वास गर्ने कारण त्यो हो। उनीहरू के गर्छन् भने यिनीहरूसँग सम्बन्ध भयो भने यिनीहरू हाम्रो लागि लड्न पर्यो भने लड्न आउँछन् भन्ने उनीहरूलाई विश्वास छ, त्यो कुरा। अब त्यसो भएको हुनाले अमेरिका स्पेसल हुने, अब अरबहरूले अरब देशहरूसँग सन्धि गराए भइहाल्थ्यो होइन। त्यहाँ जिसिसी छ, गल्फ कोअपरेसन काउन्सिल छ, अरब देशहरू छन्, उनीहरूसँग सन्धि किन नगरे उनीहरूले भने उनीहरू आफू आफूलाई कम विश्वास गर्छन्, बरु अमेरिकालाई नै विश्वास गर्छन्। किनभने अमेरिकालाई उनीहरूले के भन्ठान्छन् भने भोलि समस्या पर्यो भने यो हाम्रो लागि आएर लडिदिन्छ भन्ने उनीहरूको त्यो विश्वास छ। अमेरिकन बेसहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ इरानले हानिरहेछ। अब उनीहरूले त यो एक्सपेक्ट गरेका थिएनन्। अब उनीहरूले कसरी यो ह्यान्डल गर्ने, ह्यान्डल गर्न सक्छ कि सक्दैन। अब उनीहरूलाई समस्या पर्यो। अब बारेन भनौँ, कतार भनौँ, यिनीहरूमा त अब टुरिस्टहरू पनि नजाने भए, काम गर्ने मान्छेहरू पनि फर्किने भए भनेपछि त यिनीहरूको त इकोनोमी त कोल्याप्स हुने अवस्थामा पुग्यो। अब तेल पनि एक्सपोर्ट गर्न नसक्ने भयो, स्ट्रेट अफ हर्मुज बन्द भयो, इरानले बन्द गरिदियो भनेपछि त यो सबै मुलुकहरूलाई त धेरै गाह्रो भयो।
त्यो अलिकति
हेर्नुहोस् है, अमेरिकालाई लडाइँ हारेर खास केही फरकै परेन, किनभने जहाँ पनि हारिरहेको छ। भियतनाममा गयो, हार्यो होइन, केही फरक परेन। अहिले भियतनाम उसको सबैभन्दा ठुलो साथी छ होइन। इराकमा गयो, त्यहाँ पनि हार्यो, फर्क्यो। अब यता सिरिया गयो, त्यता पनि हार्यो, फर्क्यो, रसियालाई दिइदियो सिरिया। अमेरिका एउटा त्यस्तो देश छ जसलाई हार जितको खास फरक पर्दैन। उसको त्यो हतियारहरू बिक्छ होइन, हतियार बनाउँछ उसले, सबैलाई हतियार बेच्छ, अनि त्यो हतियार बेचेको पैसा उसकै देशमा जान्छ। उसलाई तेल पनि चाहिँदैन, किनभने उसको आफ्नै तेल छ, ऊ सम्पूर्ण सेल्फ सफिसियन्ट छ। उसलाई ग्यास पनि छ, आफ्नै तेल पनि छ, पानी पनि छ, सबै कुरा छ, अरूमा निर्भर छँदै छैन। त्यसकारण त्यो देश अमेरिका भन्ने देश चाहिँ उसलाई अब लडाइँ गरेपछि हारेपछि उसलाई खास फरक पर्दैन, अरूलाई भयङ्कर फरक पर्छ।
भरिला हामीलाई।
अब हामीलाई फरक पर्छ, सबैलाई फरक पर्छ। अनि त्यो कारण के भयो भने हामीलाई त त्यो तेल चाहियो, उसलाई त चाहिएको छैन। हामीलाई चाहिँ अब त्यहाँबाट आउने यो एग्रिकल्चर प्रडक्टहरू चाहियो, म्यान्योरहरू चाहियो, सबै कुरा त्यो हामीले नपाउने भयौँ। हामीलाई त धेरै समस्या पर्ने भयो। हामीलाई मात्रै होइन, चाइनालाई पनि फरक पर्ने भयो र उता युरोपियनहरूलाई पनि फरक पर्ने भयो। युरोप पनि यसरी धान्न सक्दैन, 30% एनर्जी त्यहाँबाट आएन भने। तर त्यही छ, अमेरिकालाई चाहिँ अब त्यो लडाइँ गर्ने, अब सक्सेस भयो भने सक्सेस गर्छ, नभए एक दिन निस्किन्छ त्यहाँबाट।
पाण्डे सर, मैले।